पार्दैछौँ। ए पिर पर्यो, फुलको थुङ्गा जतिकै फरर भयो त नि। गट्टाको गु मात्रै रहेछ। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले चाहिँ दिउँसोको बजिसकेको छ, लगभग 2:30 भइसक्यो होला साथीहरू। अनि आज पनि फेरि मैले भिडियो स्टार्ट गरेको छु। अनि आज भिडियो के भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि आज चाहिँ यहाँ फेरि नन्द बहिनीको साग टिप्न आँट्दैछौँ। अनि टिप्न आँट्दैछौँ होइन, अघिदेखि टिप्दैछ। म चाहिँ यहाँनिर ननिस्किकन बसेको नि त। अनि घाम लागिरहेको थियो, अहिले चाहिँ हल्का घाम ओझेल परिरहेछ। अनि सो त्यही भएर यसो निस्केको बाहिरतिर भिडियो बनाऊँ भनेर, भिडियो लिउँ भनेर। अनि आज चाहिँ साग दुई टिपन भइसकेको छ। अनि कति टिपिसकेको छ गाईचरले, एक मेलो त सकिसकेको छ अघि नै, एक ठाडो एक मेलो त अघि गाईचरले सकिसक्यो। अनि त्यही भएर म चाहिँ यहाँ बारीतिर लागेँ। अनि यहीँ फुपू भदै, फुपू साग मुठा बान्ने, भदै ओसार्ने। आज भदैलाई कति पैसा दिनुहुन्छ अरे फुपूले?
खै।
ए 10 रुपियाँ बाटो खर्च हो। फुपू मुठा बनाउने, भदै ओसारेर शीतलमा लाने होइन। अनि खै हेलो गाइस भनेको त नि।
ठाउँको ठाउँ 20 रुपियाँ माग्छ के?
अस्ति चाहिँ मलाई हामीलाई त भन्दैन त।
नगर्छ सबै।
ल साथीहरू, यो चाहिँ दुई टिपन साग हो। आज एक मेलो चाहिँ यहाँ सकिसक्यो, गाईचहरू उता टिप्दैछन्।
दुई टिपन साग।
यता आज मुठा बाँध्ने मान्छे चाहिँ घर धनी नै पर्नु भएको छ।
दुःख नदिउँ भनेर नि एक र घाममा। घाम पनि त चर्को लागेको थिएन त।
के हो मम्मीको छोरा?
अब त्यतिको ठिक्क हुन्छ। कोही कोही चाहिँ ठुलो ठुलो भएछ हौ अघि।
त्यो भन्दिनँ, अघिदेखि बहिनीलाई
सबैको लैजाउँ।
यो दिदीलाई दिनु
हाम्रो सागको अवस्था यस्तो छ साथीहरू।
न बिना
राम्री राम्री मान्छेहरू सागबारीमा निस्केपछि घाम पनि लजाएर लुक्यो
नराम्रै देखेर चाहिँ लुकेको हौ घाम।
होइन, राम्रै देखेर लुक्दैछ।
त्यो कहाँसम्म टिप्नु भएको छ? भनेछ भने यसो
हौ त्यहाँ छ त ठाडो मेलो, चिन्दैनौ।
अनि यो चाहिँ के हो त्यो जगटा चाहिँ? अनि
यो जगटा अब आज छाँट्नुपर्ने जगटा यहीँ अल्मलिन्छ, तर सदाको भन्दा चाहिँ आज चाहिँ छिटै भयो होइन साग टिपाइ।
यहाँ अल्मलिन्छ,
अब छिटो छिटै हुन्छ।
छिटो छिटो हुन्छ, पानी आउने बेला चिसो खाइहालौँ।
चिसो लिनु पठाइहालौँ पठाइहालौँ।
चिसो अघि ल्याइसक्यो, खानु मात्रै बाँकी हो।
ए हेर्नु न हौ, सागहरू हाम्रो यस्तो छ, कोही सानो छ कोही ठुलो छ। यता चाहिँ अस्ति टिप्नु नभ्याएर सबै साग बिग्रेको क्या। यता चाहिँ हो साथीहरू, हेर्नु न अस्ति टिप्नु खोज्दा खोज्दै पानी परेर छोडेको, तर त्यस्तो साह्रो बिग्रिनु चाहिँ बिग्रेको रहेनछ, एउटा दुईवटा पत्ता चाहिँ बिग्रेको रहेछ।
पनि अब यो त यस्तै अब यताउता गऱ्यो भने हजुर हजुर हेलो ऊ आफै मम्मी भन्छ, ऊ आफै हजुर छोरा भन्छ। हजुर ए ठिकै छु।
आमै ठिकै छु अरे।
कस्तो छोरा?
यता गट्टाहरूको पनि के हालत हुँदैछ। यहाँ एउटा गट्टा थियो, कत्रो भएछ हौ, बढ्यो कि मऱ्यो हौ भन। एउटा गट्टा थियो यहाँनिर,
मैले अस्ति लगिसकेँ बरु।
बढ्यो कि मऱ्यो। मैले त खोज्दा नभेटाएको अस्ति गट्टा, तिमीले झन् के भेटाउनु।
झ्याल तानी तानी हो नि त बरु मैले झन्।
कहाँ छौ तिमी, कहाँ छौ ए गट्टा, एकचोटि हेर त भनेर खोज्ने बेला भयो त नि। ए कुहिएर ऊ गट्टाको गु मात्रै रहेछ, कुहिएर छैन साथीहरू। गट्टा त झरेर कुहिएर छैन रहेछ। जिन्दगीमा गट्टा खान नपाइने भयो। ऐ जिउ पनि के नमिठो भएको हौ यस्तो छ्या। छैन साथीहरू, गट्टा त सबै कुहिएछ, हल्लियो कि कुहिहाल्छ क्या। मैले भिडियोमा यत्रो यत्रो चाहिँ देखाएको थिएँ, सकेछ गएछ। हेर सागहरू सिन्किएर। यता त कोही त मसिनो बिरुवै छ। नरुवा कान्छी नरुवा, अहिले दिदीले चिसोले नुहाइदिन्छ तिमीलाई।
ओइ छाता त उहाँ पो पुगेको छ।
मम्मी परलोक जाने बेला भयो, आए छाता लिएर दे। ल साथीहरू, घाम फेरि टलक्क लाग्यो। यस्तो घाम लागेपछि त विरक्त चल्छ हौ। यो मकै पनि यो भएको रहेनछ हौ, पसाएको रहेनछ त हौ। दारी जुङ्गा पलाएको रहेनछ यसको दारी जुङ्गा कपाल। हामी यो मकैको हामीले पहिले खालि कपाल बाँडिदिन्थ्यौँ। धान चमरा निस्किन्छ, त्यहाँबाट मकै पसाउँछ, मकै फल्छ, अनि त्यस्तै हो। पोखाइ पठाउँछ होला।
कुरा समात्यो भने
घाम पनि कहाँ चाहिँ टल्केको छ यति साह्रो।
आज त मलाई त घाम पोलेको यसो अनुमान गर्दा त घाम त मेरै अलिकति माथितिर छ जस्तै लाग्छ।
होइन, तिम्रो ढाडमा छ हौ घाम, खास भन्ने हो भने चाहिँ।
घाम भयो।
घाम भयो जा पर शीतलमा
अब यो खालकोले त मेरो ठोकाउनु खोज्यो। कसले हौ?
छेउछेउ लगेर मेलो ठोकाउनु खोज्दैछ।
आउँदैछ नि किन दिदी?
म रमित हेर्नेलाई त भएको छैन, काम गर्नेहरूलाई चाहिँ हरहर भएको अवस्था
क्यामेरा अन छ है बहिनी। के गर्नु?
ए दिन्छ उता जा न, दिदीले दिन्छ।
दिएन।
किन चाहिँ रिस उठाएको यो सानोलाई? ल नकराउ, म दिन्छु ल मेरो भदैलाई एकछिन पर।
इला भाइ मम्मीलाई दे त।
रहेछ त नि। फेरि आलु चिप्स
थिएन। ए थिएन।
गफाडी गफाडी।
जिस्क्याउँछ अनि त्यही भएर अनि पत्याउँदैन।
आमा आमा, आमाको लागि पनि पो लगी पो दिगएछ त।
यी यति नै हो।
सबैले खाने दुइटै
एउटा
पुगेन त अनि।
भन्दैछ के हो रिसाइदिनु
ए
कतिवटा ल्यायो?
छ त। ल ल
खै यहाँ छ त।
ल ल दुइटै खानु अरे।
हावा त ल्याएको मैले।
के भयो, भाग पुगेन कि क्या हो? हुन्छ हुन्छ, त्यो चाहिँ टुटाउनु नि त्यो घाँस चाहिँ।
अरूले सब हातले पो खाँदैन, बोराले उठाएर।
तिमी चाहिँ खुट्टाले खाऊ न त नि।
के भयो अरे? हर गर्दै बोल्छ त। ल
के भन्छ भन्छन् भदैनीको कुरै बुझ्नु गाह्रो।
एउटाले चिसो पनि चिया जस्तो गर्दै खान्छ।
अहिले सर्किन्छ अनि
सर्केला है, बिस्तारो खानु होला खाजा। हाम्रो साग यति भइसक्यो
अहिले साँच्ची हो अनुहारमा चाहिँ
होइन। यो उमेरमा त तर कुखुराको सुली बाङ्गो देख्दा पनि हाँस चऱ्यो भन्छ। सही पऱ्यो है क्या हौ ठुली माया।
भाइ चिसो दे न।
दिदीलाई माग न।
यहाँ छ त। हो त दे न, चिसो त नि यहीँ छ।
त्यो के परे भाइलाई भनेर दिदीलाई माग्ने बहाना होला नि होइन। ल सबैजना खाजा खाँदै हुनुहुन्छ।
दे न भाइ चिसो।
अब काम नगरे पनि खानुपर्ने चाहिँ हुन्छ है साथीहरू।
पोख्छ न यताबाट।
के अल्सर
के हुन्छ यस्तो कुराहरू
केमा क्यान्सर भएको?
को
ल साग ओसार्दै हुनुहुन्छ हाम्रो भान्जीले। एक अँगालो साग लिएर आउनुभयो। साग होइन पैसा, यहीँ राख्नु न यहीँनिर।
बोकिन
साग होइन यो पैसा हो साथीहरू, पैसा।
ल्या हो।
फुलको थुङ्गा जतिकै फरर भयो त नि।
खोइ।
हुन्छ हुन्छ छोडिदिनु, म मिलाएर बाँध्छु, म मिलाई मिलाई बाँध्छु। ल साथीहरू, म चाहिँ मुठा बान्नेमा छ मेरो भाग चाहिँ, मुठा बाँधिसकेँ। अनि फेरि यहाँ बारी डुल्दै आएको। सबै खाइसक्यो कि क्या हो किराहरूले हरियो परियोहरू।
खाइसक्नु आँटेछ अब।
किरा खाँदैछु त हो, तर यो सागले आज बाक्लो भएर सबै उखाल्दैन।
हो, गुड गर्यो, दामी छन्।
के गर्नु त यो बाख्रा?
आइडिया त दह्रो फुराएछ त।
के नगरेर हो हामी छान्दैछौँ।
यस्तो त भएर हो, यसरी हुन्छ त छानेर। गाह्रो छ बिचरा गाईहरूलाई पनि।
यसले गर्दा नि नत्र अघि टिपिसक्नु।
सक्थेछ।
त्यो भएर म सबै फाँडिदिन्छु, उखालिदिन्छु त।
कान्छी मायालाई रिस उठेपछि केही बाँकी राख्दैन। कसै कसैलाई चाहिँ के पिर पर्यो गालामा हात राखेर। नरुनु भान्जी, नरुनु।
यता माइजू, यहाँको सकिएन।
यता यता
वाउ,
भान्जीले सबै के गरेछ।
धान भात।
वाउ, भेरी डेन्जरस भने। ल साथीहरू, अब यति छ बाँकी। यति सकेपछि त अस्तिको जस्तै ढिलो नहुँदै रहेछ, छिटै सक्ने रहेछ।
ढिलो भयो भने त
आइ उफ।
के बोल्नुहुन्छ हौ माइजू? अब त उखालिसकेर फेरि टिप्ने होला त्यही सर।
अँ, त्यस्तै चल्दैछ त।
हरे राम,
के अरे भान्जी?
हरे राम।
ठुलो जति यत्रो यत्रो पत्ता भएको छ
तातै भन्छ नि।
साधेको होइन हौ यो, छाला, ए छाला अरे छाता हौ।
पनियाले अनि के हेर्छ यो बहिनी त खाउला जत्तिकै। ओइ बल खोइ
गीत गाउँदै गर न कान्छी ठुली माया।
बोरामा खाँदैछ मेरो घरमै गयो।
बोरामा।
बोरामा खाँदैछ भन्दैछ, के बोरामा खायो बाँदरले पनि
बिलासा उयोवाला बल माग न।
चारो खायो होला।
ओ
बोराभित्र अरे।
बलले बल निकाल।
यो छोटो हुन्छ त
तेरो दिदीलाई बल नल्याइन्जेलसम्म तै गोल्ले गोल्ले मात्रै भन्ने भयो।
बढी छोटो हुन्छ त।
उयो टिपनसँग मिसाउनु पर्छ हौ भरे।
पर्छ नि, अलिकति दिमाग लगाऊ।
फिक्री नट.
माइजूले लुकाइदिनु।
यस्ता आइडिया त खतरा छ। व्यापारी भएपछि अलिअलि दिमाग पनि चलाउनु पर्छ क्या भान्जी छोरी हो।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त मान्छे।
व्यापारी भएपछि हल्का दिमाग टिकनिक अप्नाउनु पर्छ। अलिअलि अब ठुल्ठुलो चाहिँ लाउनु, मसिनो चाहिँ त्यो बाख्राहरूलाई क्या।
यस्तो यतिको
अस्ति पनि बाख्रालाई भन्दा भन्दै
सबै लाग्यो।
चारो
गयो साह्रो छैन मेरो पनि।
छैन भने चाहिँ यत्रो सागबारीमा चाहिँ कस्तो चारो छैन भनेको।
मैले ल्याएको सक्छु। बाँधेर उडाइदिन्छु नि।
यो चाहिँ धान चमरा निस्किनु आँटेको रहेछ यो मकैमा चाहिँ।
धान चमारा।
हो त्यसरी निकालिदिनु।
गाइज फाइनली धान चमरा मकैले यस्तो हुन्छ क्या धान चमरा भनेको चाहिँ पुरा।
यसरी छापिन्छ त
यसको त यो पनि निस्किसकेछ, घोगा पनि लागिसकेको रहेछ यहाँनिर।
ए मिसिसक्यो कि कसले त्यहाँबाट कसले फाल्दै हुनुहुन्छ म।
घोगा लाग्नुको लागि सुरु भइसकेछ साथीहरू।
अस्मी दिदी त्यहाँदेखि नफाल्नु न। मैले फ्यालेकै होइन।
ए ल ल फाइनली साग टिपिसकेको अवस्था। यहाँनिर हामी चाहिँ मुठा पार्दैछौँ। आज कति मुठा आएको नि।
बाख्राले सपनामा कराउँछ कि विपनामा हौ, म्या गरेको।
आज घर धनीहरू सुन्दिन, हाम्रो स्वर पनि सुन्दैन भन्दैछ बाख्राले।
कराएको कराएको।
23, 24, 25, 26, 27, 28, 29,
ल साथीहरू, त्यो त नहटाउ त कान्छी, एउटा ठक्क सागको हानिदिउँ। हाम्रो साग चाहिँ भयो यति।
30। यो त के हौ यो? मजाले बाँध्नु त। कति भन्यो मैले? 30 भने होइन?
30 हौ 30।
ठिकै छ त हौ।
31,
ल जताततै खिचेर
32,
ओ नो,
के भयो छैन हौ त्यता मैले खिचेको।
34, 35, 36, 38, 38, 39, 40,
त्यो मुढा हटाउनु।
41, 42, 43, 40, 45, 40, 40, 48, 49,
50।
51, 52, 53, ए 53, 54, 55, 56, 57, 59, 59।
यहाँ एउटा साग थियो।
बोलाउने कि आफै लाने?
ल साथीहरू, हाम्रो चाहिँ 75, 76 मुठा भयो। 76 मुठा, 75, 76, 76 के भन्छ हौ,
76।
76 मुठा साग भयो हाम्रो चाहिँ।
मेरो एउटा चप्पल।
अस्ति त 64 मुठा आएको थियो, अस्ति टिपिसकेको थिएन नि त साग, त्यही भएर। ल साथीहरू, अब यो एक मुठा त धेरै त 76, 77 मुठा हुन्छ एक मुठा। अलिकति साग उब्रेको छ, सो त्यही भएर आजको भिडियो म इन गर्न गइरहेको छु। अनि आज चाहिँ साग टिपेको थियो, नन्द बहिनीको साग टिपेको, अनि 77 मुठा आएको छ। अनि त्यो चाहिँ अघि टेम्पो ल्याएर लिएर गइसकिसक्यो। अब भोलि जसरी बिक्छ त्यसरी नै दिन्छ है, त्यसमा 1-2 रुपियाँ आफूले खाएर। सो अनि आजको भिडियो पनि म इन गर्न गइरहेको छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my family, bye bye साथीहरू।